Welcome to Easy Math Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामी चाहिँ अहिले सेन्ट जेभियर्सको सेट 5 मोडल सेट जुन छ त्यसको म्याथ पोर्सन चाहिँ हामी डिस्कस गर्दैछौँ है। ल सुरु गरौँ है। म्याथ पोर्सनको फर्स्ट क्वेसन कहाँ छ? 57 नम्बरमा छ। यो क्वेसनले के भनेको छ? 550 जना विद्यार्थी छ जसलाई चाहिँ बोइज र गर्ल्समा डिभाइड गर्दाखेरि 3:2 को रेसियो आएको छ। यदि केही इन्क्रिमेन्ट गर्यो बोइज र गर्ल्समा भने त्यसको नयाँ रेसियो कति बन्छ? 5:3 को बन्छ है। 550 जना विद्यार्थी छ जसलाई चाहिँ मैले के गरेँ, बोइज र गर्ल्समा चाहिँ डिभाइड गरेको छ, जो चाहिँ 3:2 को रेसियोमा छ भने टोटल पास्ट 5 भयो। 5 भनेको 550 छ भने 1 पार्ट्स भनेको 110, that is boys हाम्रो कति आयो त 330 आयो, गर्ल्स भनेको 220 आयो है। अब के गरेको छ? एडमिसन गरेको छ। आफ्टर न्यू एडमिसन हामीसँग के आयो? 20 जना गर्ल्स थप्यो भने 240 भयो। यसमा कतिजना थपेको छ बोइजलाई थाहा छैन हामीसँग। सो 330 प्लस एक्स, दुइटैको न्यू रेसियो कति छ हामीसँग? 5:3 छ। 300, so 330 plus x divide by 240 is equals to ल सिधै के गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस्, डिभाइड सिभाइड गर्नुभन्दा राम्रो। 240 into 3 divide by कति हुन्छ? 5 हुन्छ। एक्स is equals to कति? Sorry, 240 into 5 divide by 3 into 5 divide by 3 गरेपछि 80, 8 5 400 minus 330, that is equals to 70। So हाम्रो आन्सर चाहिँ के हुन्छ? 70 हुन्छ है। अगाडि बढ्दा हुन्छ?
हुन्छ।
ल 58 number भन्नुहोस् मलाई छिटो छिटो।
Yes, sir.
105 डिग्री।
कसरी के युज गर्नुभयो?
तर त्यो एउटा सुई मतलब थ्रीबाट टूमा जान्छ, थ्रीबाट फोरमा जान्छ त 30 डिग्रीको एङ्गल बनाउँदछ। एउटा 90।
एक घन्टा भयो भने 30 डिग्री एङ्गल बनाउँछ हैन?
हो हो।
ल ठिक छ। त्यसो भए
अनि त्यो 90 डिग्रीको एङ्गल बनायो, तिनमा हुन्छ भने तिन अनि छौमा हुन्छ भने 90 डिग्री एङ्गल बनाउँछ। तिनबाट अलिक।
3 र 6 मा आउँछ हो र? मेरो चाहिँ 2:30 भयो भने मेरो यो क्लक ह्यान्ड छ हैन, यहाँ मेरो 12 छ, यहाँ 6 छ हो,
के सर? हो। हो। छ।
यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 5 छ हो, 1 2 3 4 5 छ।
हो।
यदि मेरो चाहिँ 2:30 बज्यो भने मेरो our hand त सरी मिनट ह्यान्ड त यहाँ हुन्छ, तर आवर ह्यान्ड के यो बिचमा हुँदैन।
हुन्छ।
अनि के यो 90 डिग्री बनायो त?
होइन, 90 डिग्रीबाट बढी बनाउँछ अलि, 15 डिग्री।
बढी बनाउँछ कि कम बनाउँछ
बढी बनाउँछ।
हो र?
हो।
बढी बनाउँछ, ठिक छ। 3मा भएको भए चाहिँ 90 डिग्री बनाउँथ्यो, त्यसको अगाडि छ भने 15 डिग्री बढी बनाउँछ, ठिक छ, कन्सेप्ट ठिक छ।
हो।
अगाडि भन्नुहोस्। हजुर
ए भयो त अब।
भयो। ल इनकेस मैले तपाईँलाई भने 4:15 अथवा चाहिँ 4:05 यस्तोमा के गर्नुहुन्छ?
हो।
यसमा त 90 डिग्री बन्दैन।
चार छुट्टी चार।
यहाँ हेर्नुहोस् है, यसको सबभन्दा पहिला फर्स्ट मेथड चाहिँ हामीसँग फर्मुला छ।
4:15मा 30 डिग्री आउँछ।
फर्स्ट मेथड हाम्रो चाहिँ के छ, एउटा फर्मुला मेथड छ, यो पनि लेखिहाल्नुहोस् है। क्लकको जुनसुकै प्रब्लम तपाईँलाई दियो भने टाइम भन्छ, एङ्गल निकाल्नको लागि टाइम दिएर भने तपाईँ के गर्नुहुन्छ, सिम्पली फर्मुला युज गर्नुहुन्छ। त्यो फर्मुला चाहिँ के छ, 30 h minus 11/2 m, यसको मोड, ठिक छ। एच भनेको आवर है, एम भनेको मिनट, ठिक छ। फर्स्टमा यसलाई युज गरौँ त के हुन्छ, आवर कति छ हामीले दिएको 2, 30 into 2 minus 11/2, minute कति दिएको छ हामीले 30 दिएको छ। कति भयो यो काटेर 15
हो।
हो, 30 2 जा
60।
60 माइनस 11 इन्टु 15 कति हुन्छ, 5 1 जा 5, 5 1 जा 5, 1 1 जा 1, 1 दिएको 6 भयो, 1 1 जा 1, 165 भयो, 100।
165। हो।
यसको के छ हामीसँग मड छ हो कि होइन, माइनस 105 को मड भनेपछि के आयो, 105 आयो हो।
हो।
फर्स्ट मेथड चाहिँ यो भयो है। अब इन केस फर्मुला बिर्सिनु भयो के गर्नुहुन्छ, सेकेन्ड मेथड।
यसलाई म चाहिँ के भन्छु? ट्रिक भन्छु। के भन्छु यसलाई म? ट्रिक भन्छु है। राम्रो मजाले सुन्नुहोस् है। मेरो घडी यहाँ छ,
अँ।
यो 12मा छ, यो 6मा छ, ठिक छ। यो मेरो सेन्टर छ। अहिले के भनेको छ? 2 बजेर 30 मिनट भइरहेछ, 2 यहाँ बज्छ, 3 यहाँ बज्छ, हो। 2 बजेर 30 मिनट भनेको our hand यतातिर होला, मिनट ह्यान्ड यतातिर छ, छ कि छैन?
हो।
हामी सिधा के गर्छौँ? हामी चाहिँ यसमा सिधा चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो जुन our hand छ त्यसलाई 2ले सरी 30ले मल्टिप्लाई गरिदिन्छौँ। के गरिदिन्छौँ? आवर ह्यान्डलाई चाहिँ 30ले मल्टिप्लाई गरिदिन्छौँ है। र के ध्यान दिनु पर्यो, 30ले कसरी सिधै त्यसरी मल्टिप्लाई गर्ने होइन है। यहाँ के हेर्नु पर्यो, एकछिन है, मैले क्लकलाई राम्ररी बनाउँछु, त्यसपछि सिम्पली बुझ्नुहुन्छ। एकचोटि यो बुझिहाल्नुभयो भने तपाईँलाई गाह्रै हुँदैन कि कहिले क्लकको क्वेसनमा। यो 12 छ, यो चाहिँ कति छ? 6 छ। 12 छ, 6 छ, 1 2 3 है। जियोमेट्रिकल सेप्स यसमा छैन, ए हातले बनाउनु पर्छ जस्तो छ। 12 छ, 6 छ, 3 छ, 9 छ है। 1 2 4 5 7 8 10 11, ठिक छ। यो मेरो सुई यहाँ, सुईको यहाँ छ है।
हो।
हामीलाई के हेर्नु पर्यो, our hand यतातिर होला, मिनट ह्यान्ड चाहिँ यहाँ छ। यो दुईटा जुन our hand र मिनट ह्यान्ड छ यसको बिचमा कतिवटा नम्बर छ इन्क्लुड गर्नुहोस् है। टूलाई इन्क्लुड गरेर 2 आवर दिएको छ भने यसो 2 दिएको छ भने 2लाई हामी के गर्छौँ, इन्क्लुड गर्छौँ है। र मिनट ह्यान्ड जहाँतिर छ त्यसलाई हामी इन्क्लुड गर्दैनौँ, ठिक छ।
हो।
अनि 1 2 3 4 दुईटाको बिचमा कति आयो our ह्यान्डलाई इन्क्लुड गरेर?
उम्, चार। चार।
4 आयो भने 4 इन्टु 30, ठिक छ।
चार। हो।
र यदि मेरो our hand चाहिँ मिनट ह्यान्डभन्दा पछाडि छ भने म माइनस गर्छु, ठिक छ। यदि our hand चाहिँ मिनट ह्यान्डभन्दा अगाडि हुन्थ्यो भने म चाहिँ के गर्थेँ, प्लस गर्थेँ, ठिक छ। के प्लस र माइनस गर्ने त?
उम्,
प्लस माइनस के गर्ने, मिनट ह्यान्ड जे दिएको छ त्यसको सिधै हाफ गरिदिने। 30 छ भने के गरिदिने, 15 गरिदिने, ठिक छ। सिधा हाफ गरिदिने।
हो।
मिनट ह्यान्डमा जे दिएको छ सिधा के गरिदिने, हाफ गरिदिने है। कति आयो, 120
हो।
माइनस 15 105,
150।
ठिक छ।
Yes sir.
एउटा अर्को इक्जाम्पल हेर्नुभयो भने यदि मानौ मेरो चाहिँ 15 भइरहेको थियो, 2, अर्को इक्जाम्पलमा मेरो मानौ के भइरहेको थियो, 12 3 9 6, सपोज मेरो चाहिँ 7 15 भइरहेको थियो, कति भइरहेको थियो, 7 15, 15 त यतातिर जान्छ अनि Our hand यतातिर होला,
हो। होला।
मिनट ह्यान्ड यहाँ होला, हो कि होइन?
उम्,
4 5 यति छ। बिचमा कति भ्यालु छ, 1 2 3, 7लाई पनि इन्क्लुड गर्ने हो कि होइन?
चार।
4, आवर ह्यान्डलाई गर्ने हो, 4 छ, 4 इन्टु 30।
होइन।
भन्नुहोस् त अब our hand चाहिँ मिनट ह्यान्डभन्दा पछाडि छ कि अगाडि छ? अगाडि छ कि छैन? हेर्नुहोस् त, अगाडि छ है।
हो।
7 15 छ हामीसँग, अगाडि छ कि छैन?
छ।
अगाडि छ भने के गर्ने, प्लस गर्ने। मिनटको आधा कति, 15 बाई 2 भनेको कति हुन्छ, 4 इन्टु 30 भनेको 120 अनि प्लस 15 बाई 2 भनेको कति, 7.5, that is 127.5।
उम्,
Solve गर्नुहोस्, यही आउँछ। बुझ्नुभयो?
हो सर, यो इजी छ बहुत।
इजी छ है,
उम्,
खुसी लाग्यो तपाईँहरूलाई, इजी लाग्यो कि त यो युज गर्दा पनि हुन्छ, अथवा चाहिँ यो तपाईँले सिधा फर्मुला याद छ भने सिधै फर्मुला क्यालकुलेसन गर्न मन छ भने यसलाई युज गर्नु, सिधा आउँछ है।
ठिक छ? नेक्स्ट है, कति नम्बर क्वेसन छ यो? 59 नम्बर। यसको एन्सर भन्नुहोस् के आउँछ? Average of 25 boys is 16 years है। यसमा म एभरेज निकाल्न के युज गर्छु? म सम मेथड युज गर्छु। के युज गर्छु म? सम मेथड युज गर्छु। एभरेज कति छ? 16 छ। नम्बर कति छ? नम्बर यहाँ छ, एभरेज यहाँ छ, सम यहाँ छ। नम्बर कति छ हाम्रो? 25 छ। एभरेज भनेको 16 छ। सम कति आउँछ? 25 इन्टु 16 भनेको 400 हो।
हो।
Average of 15 boys is 14 years. 15 जना कति छ? 14 छ। 15 इन्टु 14 कति हुन्छ? 210
हो।
हो। निकाल्न के भनेको छ हामीलाई?
हो सर।
Find the average of remaining 10 boys भने 10 यहाँ छ, हामीलाई एभरेज थाहा छैन है। Is equals to यहाँ कति आउनु पर्यो? 400 हुनु पर्यो।
190।
210 मात्रै छ, कति?
190।
190 भने एभरेज कति?
हो।
190 upon 10, that is 19।
90।
ठिक छ, यो बुझ्नुभयो?
हो। Yes sir.
ल नेक्स्ट गरौँ है। यसको भन्नुहोस्, तपाईँहरूले एभरेज निकाल्ने कुन कुन मेथड पढ्नु भएको छ? एउटा चाहिँ ट्रेडिसनल मेथड हुन्छ, सम मेथड हुन्छ, एउटा डेरिभेटिभ पनि हुन्छ।
हो।
एकचोटि माथि जानु त। ए, भयो भयो भयो।
ल 16 नम्बरको एन्सर के हुन्छ? छिटो छिटो।
50 cm।
हो।
Find the circumference of the base of the right circular cylinder. Volume दिएको छ, सर्कुलर सिलिन्डरको भोल्युम कति? पाई आर स्क्वायर एच हो।
हो सर।
अँ।
भोल्युम दिएको छ 3600 पाई आर, दुइटाको प्रोडक्ट के दिएको छ हामीलाई?
72।
इन्टु 72 हो।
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 3600 अपन के छ? 72 pi is equals to R छ हो। मैले पाईलाई अहिले उतै राख्छु, ठिक छ।
50।
हामीलाई निकाल्नु पर्ने के छ? 2 पाई आरको भ्यालु। मैले इन्टु 2 गर्दा केही फरक पर्छ?
होइन।
पर्दैन।
236 हो, 36 इन्टु 100। 2 पाई आरको भ्यालु कति आउँछ? 100।
100।
100 सेन्टिमिटर कहाँ छ? यहाँ छ, ठिक छ। नेक्स्ट गरौँ।
हो सर, 100 आउँछ सर।
बुझियो बुझियो कि बुझिएन यो?
बुझ्यो सर।
बुझ्यो।
एकदम सजिलो क्वेसन छ है। ल नेक्स्ट गरौँ है।
अँ।
यसको के हुन्छ? म त यहाँ त्यस्तै देखिरहेको छु, यसको एन्सर 0 आउँछ।
जिरो।
किन?
1 unit.
Straight line हो सर यो।
स्लोप are equal,
हो, स्ट्रेट लाइन होइन यो पुरा एउटा
त्यही त भने स्लोप इक्वल छ। यो चाहिँ के छ? एउटा
स्ट्रेट लाइन हो यो।
कोइन्सिडेन्ट लाइन छ, स्ट्रेट लाइन छ, हो कि होइन?
हो, ग्राफमा प्लट गरेको भने प्लेन नै आउँछ।
यस्तो आउँछ यो, यस्तो आउँछ, यस्तो आउँछ यो, हो कि होइन?
हो। Yes sir.
So answer is 0 square units, ठिक छ।
Yes sir.
Next यसको भन्नुहोस् खुरुखुरु, मैले हिजो पनि भनेको थिएँ यसको बारेमा।
29 by 74
C number.
29.
Same question छ।
29 74 हुन्छ।
is to 74।
2 को स्क्वायर प्लस 5 को स्क्वायर अपन 5, सेम क्वेसन लागिरहेछ यो त।
हो, त्यही
अँ।
हो।
क्वेसन हो।
Yes sir.
Question छ सर।
ल अप्सन सी। नेक्स्ट यसको भन्नुहोस्, एउटा रोम्बस छ है, रोम्बसको डायग्नोस तपाईँलाई दिएको छ भने एरिया के, सरी
1 by 2 D1 D2।
Area 24.
perimeter भनेको छ, के भनेको छ? पेरिमिटर। पेरिमिटर के हुन्छ? ल यहाँ हेर्नुहोस् है, कति हुन्छ एन्सर?
20।
ल हेर्नुहोस् त, रोम्बसको डायगोनल चाहिँ के गर्छ? राइट एङ्गलमा इन्टरसेक्ट गर्छ, हो कि होइन? यदि मेरो एउटा डायगोनल चाहिँ के दिएको छ? 6 दिएको छ। के दिएको छ? मेरो एउटा डायगोनल मेरो 6 दिएको छ भने यो चाहिँ कति होला? 3 होला, सानो यो पार्ट मात्रै, के यो पार्ट मात्रै 3 होला।
20 answer हुन्छ।
हो सर।
यो कति हुन्छ हाम्रो? 8 दिएको छ भने यो चाहिँ कति छ?
4।
4 छ भने हामीलाई थाहा छ ट्राइड चाहिँ के हुन्छ हाम्रो? यो भनेको 5 भने 5 into 4 is equal to 20।
5।
20 आउँछ।
हो।
अँ।
अप्सन सी हाम्रो के हुन्छ? करेक्ट हुन्छ। ठिक छ,
यस सर। अनि यसको फर्मुला पनि युज गर्न सकिन्छ नि?
बुझिर? पेरिमिटरको फर्मुला
2 root under D1 को स्क्वायर प्लस D2 को स्क्वायर।
2 root under D1 को स्क्वायर एन्ड D2 को स्क्वायर। ठिक छ, गर्नुहोस्, त्यो गर्दा नै हुन्छ, गर्नुहोस्।
अँ, ठिकै आउँछ त्यसको पनि।
ठिक छ, त्यही आउँछ, मलाई थाहा छ। तर म चाहिँ रुट किन निकाल्न जाउँ, स्क्वायर किन निकाल्न जाउँ, मलाई सजिलो यहाँ आइरहेछ।
Yes sir.
Next गर्दा हुन्छ।
अँ,
ल यसको भन्नुहोस्,
1/12 भएको। एक सेकेन्ड।
हेर्नुहोस् है। Single throw of two dice, what is find the probability of getting a sum of 10। Sum of 10 मा चाहिँ के के आउँछ? एउटा 4, 6 आउँछ, अर्को 5, 5 आउँछ। दुइटैमा आयो भने त्यही कुरा आउँछ हो, अनि एकचोटि मात्रै लेख्दा पुग्यो। अर्को चाहिँ के आउँछ? 6, 4 आउँछ हो। अनि टोटल चाहिँ कति हुन्छ त हाम्रो स्याम्पल स्पेस कति हुन्छ? दुईटा डाइस छ भने 6 इन्टु 6 भनेको 36 हुन्छ। यो कति हुन्छ हाम्रो? 36 हुन्छ। फेभरेबल केस कति आयो हामीसँग? 3 आयो। सो प्रोभाबिलिटी कति हुन्छ हाम्रो? 3/36, that is equals to कति? 1/12। यो बुझ्नुभयो?
बुझेन।
बुझ्नु भएन है। के हेर्नुहोस् त यहाँ हामीलाई चाहिँ दुईटा डाइस छ भने एउटा डाइसमा के के आउँछ? 1 देखि 6 सम्म आउँछ, अर्को डाइसमा पनि के आउँछ? 1 देखि 6 सम्म आउँछ हो। भने टोटल चाहिँ चान्स जुन टोटल हाम्रो जुन आउटकम जुन छ त्यो कति आउला?
हो।
6 टाइम 1 1 1 2 1 3 यसरी गर्दै गर्दै जानुभयो भने कति टाइम्स आउटकम आउँछ हाम्रो? 36वटा आउटकम आउँछ कि आउँदैन? टोटल
आउँछ।
आउँछ। तर हामीलाई फेभरेबल कति मात्रै हुन्छ? क्वेसनमा के दिएको छ? सम चाहिँ के हुनु पर्यो? 10 हुनु पर्यो। के हुनु पर्यो?
10।
10। त्यो कुन कुन केसमा आउँछ त?
ए।
4 6 जोडेपछि 10 आउँछ, 5 5 जोडेपछि 10 आउँछ, 6 4 जोडेपछि। यो चाहिँ कहाँबाट आएको? यो फर्स्ट डाइसको, यो चाहिँ सेकेन्ड डाइसको है। ठिक छ। तर हामी चाहिँ जतिखेर फेभरेबल इभेन्ट निकाल्छौँ भने त्यो के हुन्छ? सेट हुन्छ नि त, हो कि होइन? हाम्रो जुन ई निकाल्छौँ हामी त्यो चाहिँ सेट हुन्छ। सेटमा चाहिँ के के छ हामीसँग? एउटा 4, 6 छ, एउटा भनेको 5, 5 छ। यदि फर्स्ट र सेकेन्ड लियो भने अर्को पनि आउँछ 5, 5, त्यसपछि के आउँछ? 6, 4 आउँछ। तर के तपाईँ चाहिँ सेटमा दुईटा सेम भ्यालु राख्न सक्नुहुन्छ त?
होइन।
मिल्दैन। त्यही भएर हामी के गर्छौँ? एउटा मात्रै भ्यालु राख्यौँ। एन अफ ई कति? 3। एन अफ एस कति हुन्छ? 6 इन्टु 6 भनेको 36 भयो।
36। उम्,
भयो। Then probability of E कति? N of E upon N of S. यही पढ्नु भएको छ?
हो।
3/36, that is equals to 1/12। यही मैले पनि गरे हो। यो भनेको स्याम्पल स्पेस हो है। अगाडि गएर कहाँबाट यहाँ लेखिदिएँ। ठिक छ।
Yes sir.
हो।
अब बुझ्नुभयो है?
Yes sir.
अगाडि बढ्दा हुन्छ कि अझै पनि केही कन्फ्युजन छ?
छैन।
हुन्छ।
छैन है? सबैलाई क्लियर छ है?
Yes sir.
Yes sir.
Okay सारा भनिदिनुहोस् त, क्लियर छ?
Yes.
यसको एन्सर के हुन्छ?
Pi r r plus L
B
उम्,
second number.
number.
यो त फर्मुलै हो।
5 the formula यो के हो? Pi r r plus L.
हो।
यो पाई हो है, धेरैले चाहिँ मेरो पाइलाई जेड बुझिहाल्छ,
L.
Pi r r plus
पाई हो है। ठिक छ,
उम्,
Yes.
pi r r plus L. Next गरौँ।
Yes sir.
ल खुरु खुरु भनिदिनुहोस् यसको के हुन्छ। A boy can do a work in 30 days. 30 डेजमा त्यसले के गर्न सक्छ त? काम गर्न सक्छ। A man can do the same work in 3/5 time taken by the boy. 3/5 time.
मानौ बोयले चाहिँ कति टाइम लिन्छ त? टाइम टेकन बाई बोय चाहिँ कति छ? 30 डेज छ। अनि टाइम टेकन बाई म्यान कति हुन्छ? 3/5 of
5 into
30,
30, that is कति हुन्छ? 18 डेज लिन्छ यसले, हो।
18। हो।
भने बी बोयको रेट कति हुन्छ? रेट अफ बी कति, इफिसियन्सी कति हुन्छ? 1/30। र म्यानको इफिसियन्सी कति हुन्छ? 1/18 हो। र बाँकी काम जुन 1/3 बाहेक जुन काम छ त्यो काम त्यसले कतिमा गर्यो त्यो निकाल्नु पर्नेछ, हो कि होइन?
यस सर।
दुइटैले म्यानले how long does the man take to finish the work, त्यो मान्छेले चाहिँ कति टाइम लियो त भने टाइम हामीसँग के हुन्छ? Work is equals to time into efficiency हुन्छ। अनि work upon efficiency is equals to time, यसलाई इम्प्लिमेन्ट गर्दाखेरि टाइम हाम्रो के आउँछ?
हो।
वर्क कति छ? 1/3 सकिसकेको छ, हो कि होइन?
हो।
1 माइनस 1/3 डब्लुको भ्याल्यु 2/3, 2/3 चाहिँ वर्क आयो। इफिसियन्सी कति छ त्यो मान्छेको? 1/18 छ।
12 डेज आइरहेको छ मेरो।
के आइरहेछ?
12 days.
12 days आइरहेछ। ओके, चेक गरौँ, यहाँ म नि सल्भ गर्दैछु। Into 18 6 6 into 2 भनेको 12 डेज हो।
Okay.
Yes.
Option D हाम्रो चाहिँ करेक्ट छ। 67 नम्बर, यसको एन्सर भन्नुहोस् सुरु।
50 and 10, sir. B number. 50 kg and 10 kg.
50 kg,
And 10 kg.
Yes, B number, 50 kg and 10 kg.
50 kg and 10 kg, ठिक छ। यसले के इक्वेसन सल्भ गर्नुभएको थियो?
हो। यो अप्सन एलिमिनेटरले गर्यो।
के के आउँछ इक्वेसन? अप्सन एलिमिनेटरले पनि गर्न मिल्छ। भेरी गुड, स्मार्ट वर्क गर्नुभएको छ। ल म चाहिँ इक्वेसन सल्भ गर्छु है। अप्सन तपाईँहरूले एलिमिनेट गर्न सक्नुहुन्छ, धेरै राम्रो कुरा। म चाहिँ सल्भ कसरी गर्ने त्यो म सिकाइरहेको छु है। हामीसँग के हुन्छ? Man bought 60 kg of two types of beaten rice. Beaten rice थाहा छ नि?
चामल।
बिटेन राइस के पोहा थाहा छ?
चिउरा।
अँ त्यही चिउरा है, पोहा पनि भन्छ त्यसलाई है। ल 60 केजी चाहिँ बिटेन राइस चाहिँ मिक्स गरेको छ, जस्तै त्यसलाई कति पर्यो? 2350 रुपिस पर्यो। सुपेरियर क्वालिटीको 40 रुपियाँ छ, इन्फेरियर क्वालिटीको कति छ? 35 छ। मैले भने सुपेरियर क्वालिटीको लागि मेरो एक्स छ, इन्फेरियर क्वालिटी चाहिँ उसको वाइ छ केजीमा है। एक्स केजी छ, वाइ केजी छ भने टोटल कति केजी छ उसँग? 60 केजी छ।
छ।
सुपेरियर क्वालिटी उसले 40 रुपियाँ दिइरहेछ भने 40 इन्टु एक्स गर्दाखेरि अनि प्लस यो त सुपेरियर क्वालिटीको लागि एमाउन्ट आयो, प्लस इन्फेरियर कतिमा दिइरहेछ? 35 पर केजी दिइरहेछ भने 35 वाइ गर्दाखेरि टोटल भ्यालु पनि आउँछ 2350 आउँछ।
आउँछ।
सल्भ गरिदिनुहोस्, एन्सर आउँछ एक्स 50 वाइ 10। ठिक छ।
यस।
अब यो अहिले न यो चाहिँ नभन्नुहोस् कि तपाईँ सर यो लिनियर इक्वेसन सल्भ गर्न सिकाइदिनुहोस् है। यो मैले यसको सर्ट ट्रिक पनि सिकाएको छु क्लास टाइममा है, युज गर्नुहोस्, निकाल्नुहोस्।
हो।
Next, two pullers 35 meter and 20 meter high are fixed at distance. A
त्यो पिलर नै हो सर, पुलर रङले देखाएको होला।
पुलर भए पनि के फरक पर्छ? पुलर किन सक्दैन? पुलर थाहा छ तपाईँलाई?
के?
पुलर भनेको
डोजर जस्तो हुन्छ, सामान तान्ने वाला थाहा छ?
त्यो वेलहरूमा युज।
कन्स्ट्रक्सन्सहरूमा युज गरेर हुन्छ सामानहरू चाहिँ एकदम हेभी लोडहरू उठाउनलाई, त्यो पनि त पुलर हो। के त्यसको टपलाई लिन सक्दैन त्यसले?
सक्छ।
सक्छ कि सक्दैन?
सक्छ।
सक्छ।
सक्छ है। एउटा पुलरको टप चाहिँ यो भयो, अर्कोको चाहिँ टप यो भयो है। यो 20 मिटर छ, यो पुरै 35 मिटर्स हो।
हो।
अनि यो डिस्टान्स कति?
20। अच्छा त्यो
यो डिस्टान्स कति आउँछ? 15
15।
10।
हो। यो मेरो
हो।
हो।
के छ? रोप छ। के छ मेरो? रोप छ।
स्लोप।
डिस्टान्स कति दिएको छ हामीलाई? दुईटै पुलरको डिस्टान्स कति छ?
20 20 छ।
20 छ भने यो पनि 20 हो।
20।
हो।
हो।
रोपको लेन्थ कति?
Root under 15 square plus 20 square हो कि होइन?
Sir, 25 meter आउँछ।
हो। रुट अन्डर 625 आउँछ, that is equals to के? 25 मिटर। ठिक छ?
Yes sir. Yes sir.
option C हाम्रो चाहिँ के भयो? करेक्ट आन्सर भयो।
हजुर।
Okay,
Yes sir.
69 number के हुन्छ यसको आन्सर?
त्यो ए माइनस बी हो।
माइनस बी हुन्छ।
ओन्ली ए को लागि भनेको छ भने ओन्ली ए चाहिँ रिप्रेजेन्ट गर्ने एउटा मात्रै छ हाम्रो, के छ? ए माइनस बी छ। युनियन बी भनेको भए चाहिँ के हुन्थ्यो?
हो।
बाहिरको छोडेर चाहिँ ए र बीको मात्रै हुन्थ्यो। इन्टरसेक्सन भनेको भए चाहिँ यो बिचको मात्रै हुन्थ्यो, हो।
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 मेरो कर्सर देखिरहेको छ स्क्रिनमाथि।
Yes sir.
अँ।
Yes.
Be minus ए भनेको भए चाहिँ यो बी पार्ट्स मात्रै हुन्थ्यो, हो किन? Only B parts. A minus B भनेपछि के हुन्थ्यो?
अँ।
यो पार्ट, ओन्ली ए पार्ट। भने हाम्रो चाहिँ के एन्सर आइरहेको छ त? ए माइनस बी। ठिक छ,
Yes sir.
Yes sir.
Next गरौँ है। यसको आन्सर के हुन्छ? 69 नम्बर होइन, चाहिँ 69 थियो, यो भनेको 70 नम्बर।
13 हो सर, 13 हो सर, थ्री युनियन
कति हुन्छ?
त्यो 13 टु root two root
अलिकति मजाले हेर्नुहोस् त, म अलिकति जुम गर्छु यसलाई।
त्यो 13 हो।
देखिरहेछ?
हो।
भन्नुहोस् त के हुन्छ अब?
2 √69 एन्सर आउँछ यसको।
हामीलाई यो ट्रापिजियम चाहिँ कस्तो ट्रापिजियम हो? आइसोसेलेस ट्रापिजियम हो। कस्तो हो यो?
Yes sir.
10
Isosceles trapezium. देखिरहेछ स्क्रिन? 100मा गरिदिउँ,
देखिरहेको।
80मा राखौँ। आइसोसेलेस ट्रापिजियम छ भने यदि मैले चाहिँ यो जुन हामीलाई दिएको छ है, यहाँ हेर्नुहोस् अब, यदि मेरो यो बिचमा सर्कल बनेको छ भने है, यदि म के गर्छु यहाँबाट सिधा स्ट्रेट लाइन तान्छु नि भने के गरिदिन्छ, यसलाई हाफ पोर्सनमा डिभाइड गरिदिन्छ कि। यदि यो पुरै 20 छ भने हाम्रो यो पोर्सन कति आउँछ? 10 आउँछ, आउँछ। यो हामीलाई सेन्टरदेखि लिएर यहाँसम्म दिएको छ, हामीलाई के दिएको छ? 13 दिएको छ।
13
पाइथागोरस थ्योरम युज गरिदियो, यहाँ आउँछ root under 13 square minus 10 square, that is कति? रुट अन्डर
69 69।
69 आउँछ हो। अनि हाम्रो रेडियस कति आयो त?
हो।
Are radius चाहिँ हामीसँग आयो root under 69, so diameter equals to 2 root,
69 69।
ठिक छ।
अँ।
हो।
Yes sir.
Next, यसको आन्सर भन्नुहोस्। In the given parallelogram AB BC सबै दिएको छ है। फिगर हेर्नुहोस् है, ल्याङ्ग्वेजमा चाहिँ अलिकति बिडी इक्वल्स टु 60 दिएको छ है। फिगर हेर्नुहोस् त, यो यसको एरिया चाहिँ कति हुन्छ? प्यारालोग्रामको एरिया के हुन्छ formula?
B into H.
Base into H हो। बेस निकाल्नुहोस्, सरी एरिया के भन्छ, हाइट निकाल्नुहोस्। यो 5 दिएको छ, यो पुरै 8 दिएको छ। मैले के गरेँ, यो पर्पेन्डिकुलर लाइन यहाँ तानिदिएँ, यही हाइट होइन हाम्रो।
हो।
यदि यो 60 छ भने यो पनि मेरो 60 हुन्छ।
हुन्छ।
यतापट्टि √3, यतापट्टि 1, यो भनेको 2 हो। रेसियो हेर्दाखेरि हाइट एन्ड डिस्टान्सवाला याद छ कि छैन त्यो कुरा?
हो।
Yes sir, याद छ।
छ।
यदि मैले रेसियो हेरेँ भने यो चाहिँ √3 हुन्छ, यो भनेको हाम्रो के हुन्छ? 1 हुन्छ, यो भनेको 2 हुन्छ। हामीसँग के छ? 2 is equals to 5 दिएको छ भने √3 इक्वल्स टु के हुन्छ? 5 बाई 2 √3 हुन्छ,
5 3।
हुन्छ।
हो।
अनि एरिया निकालिदिउँ। एरिया प्यारालोग्राम के हुन्छ हाम्रो? बेस भनेको 8 इन्टु हाइट भनेको कति? 5 बाई 2 √3, 2 4 जा 4 5 जा कति? 20 √3 छ अप्सनमा दिएको।
Yes sir. Option B.
20 √3 कहाँ छ? 20 इन्टु 1.73 छ,
34.4।
डेसिमलमा दिएछ।
734 मल्टिप्लाई गर्नुहोस्, आउँछ हाम्रो 34.17 2 जा 30,
34।
64।
कति आउँछ? 34.64 आउँछ हो।
हो।
Yes sir.
64 आउँछ कि 68 आउँछ?
ठिक हो।
68 आउँछ। हेर्नुहोस् त, 20 into 1.734 कति आयो? के सरी, 20 into 1.734, 68 होइन यो
हो।
है। तर मस्ट प्रिसाइज हाम्रो 668 हुन्थ्यो, हामीलाई के दिएको छ? 64 छ। डेसिमलभन्दा पछाडि चाहिँ हामी त्यति मतलब गर्दैनौँ है।
सर 64 नै आयो क्यालकुलेटरमा।
ठिक छ,
सर अनि 20 रुट अन्डर 3 मात्रै लेख्दा 34.64 आएछ।
ओके ठिक छ, 64 नै आयो।
मेरो पनि
अँ।
अँ।
त्यस्तै आयो।
ल ल ठिक छ, केही छैन, ठिक छ, ओके। ल 7.732 ए आउँछ भ्यालु, त्यही भएर 64 आइरहेछ।
उम्,
ठिक छ, हामी चाहिँ डेसिमल पछि दुईवटा डिजिटभन्दा अगाडिको चाहिँ भ्यालुलाई खासै मतलब गर्दैनौँ के। ओके
सर।
ल नेक्स्ट गरौँ, यसको एन्सर भनिदिनुहोस्,
A number.
सबैलाई थाहा छ है।
उम्,
Yes.
72 number, x square minus y square minus 2 4x plus 5y minus 9 छ भने x square minus 4 2 जा 8x, 8लाई म यसरी लेख्छु, 2 इन्टु 4x, 4 छ भने यहाँ प्लस 16 हो,
उम्,
माइनस कमन झिके y square minus into plus minus हुन्छ plus 5, 2 into 5y plus 25, 25 minus 25 plus 16 भनेको माइनस 9 आफै म्याच भइहाल्यो भने कति आयो? एक्स माइनस 4 को स्क्वायर माइनस y plus 5 को स्क्वायर, सल्भ गरिदिनुहोस्, x minus 4 minus y minus 5, x minus 4 plus y plus 5 कति आउँछ यो? X minus y minus 9 आयो, यो भनेको x plus y plus 1 आयो। कुन अप्सन छ? अप्सन ए हो।
Yes sir.
Yes sir.
ल 73 नम्बर हेरौँ। 3/4 of a circle is divided into 6 parts. मानौ सर्कल चाहिँ 1 छ, के छ? सर्कल चाहिँ 1 छ, त्यसको 3/4 अफ 1 कति भागमा डिभाइड गरेको छ त? 6 पार्ट्समा डिभाइड गरेको छ हो। भने 1 पार्टको भ्यालु कति? 1 part is equals to 3/4 into 6 of 1 हो कि होइन?
हो।
त्यही सोधेको छ हामीलाई होल सर्कलको, होल सर्कल त 1मै निकाल्नु पर्यो हामीलाई। 3 2 जा 6 भनेको 1/8 सक्यो।
हो sir.
खोइ 1/8 option A.
Yes sir.
बुझ्नुभयो?
Yes.
Yes sir.
Next गरौँ, यसको एन्सर भनिदिनुहोस् मलाई।
120 degree.
74 को 120 डिग्री हुन्छ।
120 degree हुन्छ।
सल्भ गर्नुहोस् आफै बसेर यसलाई।
त्यो पहिलो अप्सन थियो।
नेक्स्ट गरौँ। हजुर
पहिला पहिला अर्कै थियो, 60 डिग्री थियो त्यो एक्सटेरियर
यो अप्सन नै थियो यो।
60 डिग्री थियो।
एङ्गल।
ल ल 1 to 120 हुन्छ है।
अँ।
60 डिग्री भनेको हाम्रो एक्सटेरियर एङ्गल हुन्छ, ठिक छ।
अँ, यस sir.
Total surface area of orange, orange भने के?
Sphere.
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 महिलाको सुन्तला भन्नुहुन्छ है। अरेन्ज भने के हो?
Sphere हो।
स्फेयर है। स्फेयरको टिएसए दिएको छ हामीलाई 616 भनेको अर्थ 4 पाई आर स्क्वायरको भ्यालु दिएको छ हामीलाई 616।
6.6।
निकाल्न के भनेको छ? Radius, radius is equals to root under 616 upon 4 pi. Solve गर्नुहोस्, रुट अन्डर 49 आउँछ, यसलाई सल्भ गर्नुहुन्छ 7 सेन्टिमिटर हो।
7 आयो। Yes sir, 7.
Next solve it, कति आउँछ यो? 4 इन्टु 3 को स्क्वायर छ 9 माइनस 27 बाई 9 को स्क्वायर भनेको 81, 27 3 हो।
हो।
3ले मल्टिप्लाई गर्नुहोस् त, 3 into 4 into 9 minus 1 by 3 कति हुन्छ यो? 108 माइनस 1 भनेको 107 बाई 3 हुन्छ। अप्सनमा छ
हो। छैन।
छैन।
नन, ठिक छ, अप्सन डी नन हो, नन दिएको छ नि त।
छैन।
77 number के हुन्छ? Find the number if 5 15 is subtracted from 1/3 times of it becomes 45। के भनेको छ? कुनै पनि नम्बरको 1/3बाट चाहिँ 15 चाहिँ माइनस गर्यो भने आउने भ्यालु कति हुन्छ? 45 हुन्छ। भन्नुको अर्थ 1/3 of x minus 15 is equals to 45 भन्नुको अर्थ x is equals to 45 plus 15 हो,
हो, minus 50 into हो into
Into
45 plus 15 into कति?
3.
3, that is 180,
into 3 180।
So 180 आयो।
180 हो।
Yes sir.
Yes, sir.
Next, BPKHS established on, थाहा छैन मलाई है, सबमिट गर्दा आउँछ यसलाई।
Yes, sir. Submit गर्नु न।
हामीले कतिवटा क्वेसन गऱ्यौँ? 21वटा है।
20.
ठिक छ है,
21. Yes, sir.
All correct,
Yes, sir.
Yes.
0.
our system is also correct है। ल तपाईँहरूलाई चाहिँ 10 मिनटको ब्रेक छ, फेरि त्यसपछि हामी अर्को सेट चाहिँ सुरु गर्छौँ है।
Go sir.
Okay, sir.
48 भइरहेको छ, मैले ठ्याक्कै 4 बजे यहाँ चाहिँ यो के भन्छ 4 बजे 4 PM चाहिँ मलाई सबै यहाँ प्रेजेन्ट चाहियो है। ओके,
हुन्छ।
Go sir.
Okay, sir.
अब चाहिँ हामी आफ्नो सेन्ट जेभियर्सको मोडल सेट 6लाई डिस्कस गर्ने, सो क्वेसन आन्सरहरू चाहिँ गर्ने। तपाईँहरूले चाहिँ यो सेट पनि दिइसक्नु भएको छ हो?
Yes sir.
Yes, sir.
ए सेट चाहिँ दिइसक्नु भएको छ भने I think तपाईँहरूलाई आइरह होला। कति स्कोर आइसकेको छ, रिजल्ट आइसकेको छ?
होइन,
होइन?
त्यो त हामीलाई थाहा छ कति आएछ हाम्रो।
ए तिमीलाई थाहा छ कति आएको छ? ल तपाईँ आफ्नै भन्नुहोस्।
यो 70 आयो।
70 आएको थियो 100मा। ए भेरी गुड। ल ठिक छ, अब अरूको चाहिँ मार्क चाहिँ आउट नगरौँ, हामी आफ्नो कामतिर लागौँ है। हाम्रो First question के छ?
Yes, sir.
36 men can finish up. यो त सिम्पल युनिटरी मेथड जस्तो मलाई फिल भइरहेछ। ल यसको आन्सर भनिदिनुहोस् कुरो कुरो।
9 0.
9।
9 हुन्छ हो।
Yes, sir.
हो।
9.
36 मेन मान्छेले चाहिँ कति दिनमा काम सकाउँछ? 20 दिनमा सकाउँछ है। भने कति मान्छेले 4/5 अफ ओरिजिनल भनेको 4/5 into 20 that is equals to 16 हो, 16 दिनमा सकाउँछ।
हो।
यो चाहिँ कुन प्रोपोर्सन हो? इन्डाइरेक्ट हो, हो कि होइन?
हो।
हो।
X upon 36 is equals to 20 by 16, so x is equals to कति? 20 into 36 by 16 which is equals to 9.
Yes, sir.
9 हो र? होइन होला।
9 थोरै हुन्छ यो 45 आउँछ।
कति आउँछ? 45। भने 45 जनाले चाहिँ के गर्छ?
45 आउँछ।
16 दिनमा सकाउँछ भने कतिजना थपियो त?
9 जना।
माइनस
3
Added
36 भने नि
45 minus 36 is equals to 9
45 minus 36.
अब 9 आउँछ।
हो।
अँ।
मैले जे भन्छु त्यसमै हो नभन्ने है, गल्ती छ भने गल्ती भन्नु पर्यो। ठिक छ,
Yes, sir.
ठिक छ है।
हो।
Yes, sir.
Okay Vaibhav, please admit the students. बिच बिचमा ल 57 नम्बर
9 आयो यसको। रेसियो 1:1 आउँछ तर अप्सनमै छैन।
रेसियो कति आउँछ?
1:1।
1:1 कहाँबाट आउँछ रेसियो? क्वेसनले के भनेको छ? एउटा रेक्ट्याङ्गुलर सिट छ है, मलाई चाहिँ रेक्ट्याङ्गुलर सिट दिएको छ जसको एउटा साइड के छ 30 सेन्टिमिटर छ, अर्को कति छ
16 सेन्टिमिटर।
16। अनि म यसलाई चाहिँ यसरी रोल गर्छु भने के फरक पर्छ?
पर्दैन।
एउटा सिलिन्डर यसरी बन्यो। अर्को भनेको म चाहिँ के गर्छु, यसैलाई म चाहिँ के गर्न सक्छु त, यो यदि 16 छ, यो चाहिँ 30 छ भने म यसलाई यसरी रोल गर्न सक्छु।
अँ।
सकिन्छ।
यसलाई मैले 1 भने, यसलाई मैले 2 भने हो।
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 जतिखेर म हाइट चाहिँ 16लाई लिन्छु भने, यसलाई म जतिखेर हाइट लिन्छु है, यसलाई म हाइट लिएँ भने हाम्रो सर्कमफ्रेन्स रेडियस कति आउँछ सिलिन्डरको? Are is equals to कति? 2 पाई आरको भ्यालु हामीसँग छ 30। यही होइन हाम्रो सर्कमफ्रेन्स हो कि होइन? यसलाई म यसरी गरेर चाहिँ फोल्ड गर्छु भने, यसरी गरेर म यदि फोल्ड गरेँ भने
कसरी त यो कसरी? हो, सर्कमफ्रेन्स 30 आउँछ।
सर्कमफ्रेन्स हाम्रो 30 हुँदैन?
30 आउँछ।
अनि आरको भ्यालु कति आउँछ?
हुन्छ।
30 बाई 2 पाई हो।
हो। हो।
यहाँबाट भल्युम निकालौँ त कति आउँछ? भी वान कति आउँछ? पाई 30 बाई 2 पाईको स्क्वायर इन्टु हाइट भनेको 16 हो।
अँ।
3600 अपन पाई आउँछ।
आउँछ।
त्यस्तै गरी यदि मैले यसलाई चाहिँ चुज गरेँ भने 2 पाई are is equals हामीसँग 16 हुन्छ। यसरी फोल्ड गरेँ भने, यो डाइरेक्सनमा फोल्ड गरेँ भने हुन्छ।
हुन्छ। हुन्छ। हुन्छ।
हाइट कति हुन्छ? 30 हुन्छ, हो कि होइन?
हो।
भने are is equals to कति? 16 upon 2 pi, that is यति रहँदै भी टू कति आयो त? पाई 16 अपन 2 पाईको स्क्वायर इन्टु 30। सल्भ गरेपछि 1920 upon pi कति? 1920 upon pi हो। रेसियो निकालिदिउँ त, भी वान अपन भी टूको कति आउँछ? V one upon V two 3600 upon pi छ, यहाँ भनेको 1920 upon pi छ। रेसियो कति आयो त?
Five
15 अपन 8 हो।
Eight. Yes.
आयो? अप्सनमा छ?
छैन।
छैन भने नन।
नन हुन्छ।
नेक्स्ट 58 नम्बर
यसको 5 आएको थियो।
five आयो।
कति आएको थियो?
फाइभ।
5।
5 आएको थियो।
हो।
के गर्नुभयो, कसरी सल्भ गर्नुभयो?
त्यो पछाडि इन्टु गर्नु त हजुर सिकाउनु भएको थिएन हजुर एकचोटि, फाइभले इन्टु गरेर हेर्ने पछाडिबाट।
फाइभले इन्टु भयो भने हिट एन्ड ट्रायल गर्नुभयो,
अँ।
अप्सन्सलाई हिट एन्ड ट्रायल गर्नुभयो, त्यही होइन?
हो।
Yes.
यसो खासमा चाहिँ प्रोसेस के हो थाहा छ तपाईँलाई? हेर्नुहोस् है, तपाईँहरूले पछि प्राइम नम्बर्स पढ्नुभयो होला। हामीले चाहिँ जुनसुकै नम्बरलाई, जेसुकै नम्बर होस् है, जुनसुकै नम्बरलाई चाहिँ हामीले प्राइम नम्बरको केही इन्डेक्स पावरमा चाहिँ राखेर रिप्रेजेन्ट गर्न सक्छौँ है। के गरेर जुनसुकै नम्बरलाई प्राइम नम्बरको केही इन्डेक्स राखेर, इन्डेक्सको ठाउँमा जेसुकै हुनसक्छ, 1 2 3 4 जेसुकै हुनसक्छ, त्यो राखेर के गर्न सक्छौँ त? रिप्रेजेन्ट चाहिँ गर्न सक्छौँ है। अब यहाँ नम्बर के दिएको छ हामीलाई? 3920, 3920। यसको प्राइम फ्याक्टर निकालौँ त के हुन्छ? 2ले गऱ्यो भने 1960, फेरि 2ले काटौँ त कति आउँछ?
हो।
980। फेरि 2ले गरौँ त 490।
हो। 400। हो।
अब चाहिँ केले जान्छ? 2ले
5,
टुले
245, 5ले जाऊँ त कति हुन्छ अब?
49,
49, 7 इन्टु 7 भने चाहिँ मैले 3920लाई के रिप्रेजेन्ट गर्न सक्छु त? 2 to the power 4 into 5को power 1 into 7को power 2 हो, गर्न सकिन्छ।
2।
हो।
अब पर्फेक्ट स्क्वायर हुनको लागि के चाहियो हामीलाई?
सकिन्छ।
इन्डेक्स इभेन चाहियो कि चाहिएन?
हो।
जो चाहिँ दुईटामा छ तर 5को इन्डेक्स 1 मात्रै छ।
चाहियो।
यसलाई इभेन गर्न मलाई के गर्नु पर्यो? यदि मैले यहाँ इन्टु 5 गरेँ भने होइन, यो चाहिँ पावर कति हुन्छ? 2 आउँछ हो।
हो।
अनि यहाँबाट के थाहा लाग्यो त? If 3920 multiplied by 5 the number is के? Perfect square.
Square. हो।
बुझ्नुभयो?
Yes sir.
निकाल्ने प्रोसेस चाहिँ यो भयो। हिट एन्ड ट्रायल गरेर चाहिँ छिटो सब निस्किन्छ है। तर कहिलेकाहीँ के हुन्छ, हिट एन्ड ट्रायल गर्दाखेरि एक्ज्याक्ट आन्सर आएर आउँदैन।
ठिक छ?
अँ।
ल 59मा भन्नु, यसको एन्सर कति?
Yes sir.
5 हो। एमपी दिएको छ 25% above its selling price भने डिस्काउन्ट पर्सेन्ट कति दियो त उसलाई?
25%।
यदि एमपी मेरो के छ सेलिङ प्राइसभन्दा 25% माथि छ भने यहाँ ठ्याक्कै थाहा भइरहेको छ के छ 25% डिस्काउन्ट दिएको छ, हो कि होइन?
हो हो।
हो।
यो सिपी के दिएको सर, यो मतलब हो।
सल्भ गर्नुपर्छ यसलाई, बेमतलबको दिएको छ छैन, हामीलाई के मतलब, एन्सर आइसक्यो। सिपी किन दिएको छ?
हो।
छुक्याउनलाई दिएको छ तपाईँहरूलाई।
अनि
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ, सिपीलाई राखेर सल्भ गर्न थाल्नुहुन्छ, सल्भ गरेपछि टाइम कन्ज्युम हुन्छ, टाइम कन्ज्युम भएपछि अर्को क्वेसन छुट्छ, अर्को क्वेसन छुट्छ, इन्ट्रान्समा नाम निस्किँदैन, नाम निस्किँदैन, राम्रो कलेज पाउनु हुँदैन, हो। त्यसको लागि दिएको छ त्यो।
हो।
अब त्यहाँसम्म पुग्नु छ भने युज गर्नु सिपीलाई। म यहाँ सिधै लेखेँ 25% एन्सर हुन्छ,
हो।
ठिक छ। ल यसको एन्सर के हुन्छ?
Equilateral triangle.
यसको एन्सर हुन्छ नन,
हाँ।
यसको एन्सर हुन्छ नन।
या।
हेर्नुहोस् है, क्वेसनमा के भनेको छ, युनिभर्सल सेट चाहिँ सबै ट्रायङ्गलको सेट हो, त्यसले त हामीलाई अहिले मतलबै भएन है।
उम्,
सेट ए भनेको के छ, triangles with at least one angle different from 60 degree.
उम्,
एउटा एङ्गल कमसे कम के हुनु पर्यो त 60 डिग्री भन्दा डिफ्रेन्ट हुनु पर्यो। के हुनु पर्यो?
डिफ्रेन्ट हुनु पर्यो त्यसमा।
एउटा एङ्गल चाहिँ 60 डिग्री भन्दा डिफ्रेन्ट चाहिँ हुनु पर्यो, हैन?
हो।
यदि डिफ्रेन्ट हुनु पर्यो भने के इक्विलेटरल ट्रायङ्गलमा चाहिँ सबै एङ्गल 60 डिग्री हैन,
हो, त्यो इक्विलेटरल ट्रायङ्गल थोरै हो हुन्छ।
हो कि हैन? र आइसोसेलेस ट्रायङ्गलमा पनि पोसिबिलिटी छ कि छैन कि 60 60 राख्ने 120 भयो, अर्को एङ्गललाई पनि के गरिदिने भनेको यदि मैले इक्विलेटरल ट्रायङ्गल मानौँ म कुनै बनाउँछु, यो भनेको 60 छ, यो भनेको 60 छ, छ कि छैन?
हो। हो।
यो पनि 60 आयो।
उम्,
के आइसोसेलेस ट्रायङ्गललाई भन्न मिल्दैन? यसको पनि दुईटा साइड इक्वल छ, छ
हो मिल्छ।
मिल्छ।
मिल्छ है। होइन, इन जेनरल हेर्दाखेरि इक्विलेटरल ट्रायङ्गल चाहिँ के हो, आइसोसेलेस पनि छ, छ कि छैन?
छ।
र एस्केलेन ट्रायङ्गलमा यदि मैले राखेँ भने के यसलाई एस्केलेन ट्रायङ्गल भन्न मिल्दैन? एबिसीको भ्यालु इक्वल टु 60 राखेपछि
के सर?
एस्केलेन ट्रायङ्गलमा यदि ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु चाहिँ राख्यो भने के त्यो इक्विलेटरल ट्रायङ्गललाई चाहिँ हामीले एस्केलेन ट्रायङ्गल भन्न मिल्दैन?
अँ।
मिल्छ।
मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ है।
एबिसी इक्वल हुनु पर्यो नि त सर, इक्विलेटरल हुनको लागि।
त्यही त, इक्विलेटरल हुनको लागि एबिसी इक्वल हुनु पर्यो, तर के इक्विलेटरल ट्रायङ्गललाई चाहिँ एस्केलेन ट्रायङ्गल भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
यदि मेरो एङ्गल चाहिँ 60 60 60 भयो भने है तिनटै, के म त्यो ट्रायङ्गललाई एस्केलेन भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन। हो।
मिल्दैन।
मिल्दैन सर, त्यो त डिफ्रेन्ट हुनु पर्यो।
मिल्दैन।
मिल्दैन,
मिल्दैन।
मिल्दैन।
मिल्दैन है।
हो।
होइन।
हेर्नुहोस् है, जस्तो हामीसँग रियल नम्बर जुन छ, रियल नम्बरमा के के आयो? होल नम्बर पनि आउँछ, नेचुरल नम्बर पनि आउँछ, इन्टिजर्स पनि आउँछ, आउँछ कि आउँदैन?
आउँछ।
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 त्यस्तै एस्केलेन ट्रायङ्गलमा चाहिँ हामीले यसैबाट इक्विलेटरल ट्रायङ्गल पनि बनाउन मिल्छ, यसैबाट आइसोलेस ट्रायङ्गल पनि बनाउन मिल्छ, यसैबाट राइट एङ्गल ट्रायङ्गल पनि बनाउन मिल्छ। बुझ्नुभयो? त्यही भएर चाहिँ इन जेनरल लिनुभयो भने यो तिनटैलाई चाहिँ हामी एस्केलेन ट्रायङ्गलमा चाहिँ कन्भर्ट गर्न मिल्छ। सो यो सेटमा यदि भन्यो भने हामीसँग के आउँछ?
हो।
नल सेट आउनु पर्यो है, जो हामीले अप्सनमा दिएको छैन है। ए भनेको के हुन्छ? नल हुनु पर्यो। त्यही भएर हाम्रो अप्सन चाहिँ के हुन्छ? अप्सन डी हाम्रो करेक्ट हुन्छ। बुझ्नुभयो?
हो।
यस।
Yes sir.
यहाँ जेनरलको कुरा गरेको छ है, ठिक छ।
अँ।
नेक्स्ट गरौँ।
म एकचोटि लगाउन सकिरहेको छु।
At what rate percent per annum will a sum of money double itself in 20 years? 20 वर्षमा चाहिँ के डबल गर्न मिल्छ त? रेट निकाल्न भनेको छ।
5%
यदि मैले 100 रुपिज लिएँ भने एज अ प्रिन्सिपल हैन, 100 रुपिज प्रिन्सिपल लिए, 20 टाइम के छ, टाइम छ भने डबल गर्छ भने इन्ट्रेस्ट पनि 100 पाउँछ त्यसले, हो कि होइन?
हो।
इन्टु 100 सल्भ गर्नुहोस्। यो भनेको हाम्रो चाहिँ के छ, आई, यो भनेको पी, यो भनेको टी। कति आउँछ भ्याल्यु? 100 100 काट्यो, 5ले काट्यो भने
फाइभ जा फाइभ।
फाइभ।
5%,
हो।
अप्सन डी। ठिक छ।
हो।
नेक्स्ट
हो सर।
62मा
वान आयो सर यसको।
1 आयो। हेर्नुहोस् हामीलाई के दिएको छ यो 2 sine theta dot cos theta,
हो। sine theta. यसको बराबर साइन टु थिटा भयो।
यहाँ दिएको छ कति, cos square theta minus sine square theta. भन्नुको अर्थ हामीसँग आयो sine 2 theta upon cos 2 theta, that is
हो। sine
Tan two theta.
tan 2 theta, tan 2 into 22.5 को भ्यालु कति,
45 degree.
tan 45 degree, so answer is 1 हो।
One.
Next यसको एन्सर कति? मैले अलि fast गरिरहेको छु।
Root
यो A root under A minus three.
C number.
कति आउँछ यसको value?
C number.
C number आउँछ हो।
हो, रुट ए।
सल्भ गर्नुभएको थियो?
हो।
गर्नुभएको थियो सल्भ? कहाँबाट आउँछ थाहा छ यो?
हो सर।
हामीलाई दिएको छ m plus 1 by m is equals to root a.
हो, थाहा छ। हो। ए दियो sir.
निकाल्नु पर्ने के को m cube plus 1 by m क्युबको लागि, जसको भ्यालु के हुन्छ हामीसँग m plus 1 by m को whole cube minus 3 m into 1 by m ब्राकेटमा फेरि 1 by m m plus 1 by m हुन्छ।
AB.
कति हुन्छ m plus 1 by m हो।
1 by m.
भ्यालु हालिदिउँ त, रुट ए को क्युब माइनस 3, यो भनेको कति, रुट ए हो। सल्भ गर्नु भने कति आउँछ यो? रुट ए कमन झिक्नुहोस्, आयो भनेको ए माइनस 3।
हो।
बुझ्नुभयो?
Yes sir.
कति हुन्छ यसको value?
It's D number, 2A minus 5B minus 2C.
4a plus b minus गरेको छ कति, बी माइनस 2c हो।
हो।
भ्यालु आएको छ हामीसँग 2a plus 5b अनि प्लस अननोन नम्बर मेरो एक्स छ मानौ, ठिक छ।
हो।
अनि के आउँछ सल्भ गरौँ त, 2a minus 5b minus 2c is equals to x होइन।
हो। यही
हो।
अप्सन डी हाम्रो के हुन्छ, करेक्ट हुन्छ हो।
त।
हो।
Yes sir.
Next गरौँ,
दुईवटा अगाडिको।
इन्फिनिटी आयो सर।
यसको भ्यालु कति, भ्यालु हाल्दो सिधै -4 by 2 plus -1
infinity.
infinity आउँछ, डिभाइडेड बाई जिरो आउँछ एन्सरमा त्यसरी।
डिभाइडेड बाई जिरो आइहाल्यो यो, सिधै इन्फिनिटी।
-3/0 आएको थियो समथिङ।
कति आउँछ, -3 बाई 0 आउँछ हो।
Minus 3 by 0.
That is infinite, undefined, ठिक छ।
Yes sir.
अँ।
यो त सायद तपाईँको आधी घन्टामै सक्छ होला।
10 र 12 आएको थियो।
10 12।
इजी।
कति आयो?
10 र 12, 5x into 6x is equal to 120 गरेर।
65। हेर्नुहोस् है, यसलाई चाहिँ सिधै के गर्नुहुन्छ, the ratio of two number is 5:6 and their product is 120 भनेको छ। प्रोडक्ट कति छ? 120 छ। रेसियो कति दिएको छ? 5 र 6 दिएको छ हो।
अँ।
Let मानिहाल्ने एक्स।
hit and trial गर्नुहोस् न, हिट एन्ड ट्रायल गरिदिनुहोस् न, कति हुन्छ? 2ले मल्टिप्लाई गरौँ सुरुदेखि भने 10 र 12 आउँछ। 10 र 12लाई मल्टिप्लाई गरेपछि 120 आउँछ।
हो।
आउँछ।
रेसियो पनि कति आइरहेछ? 5:6 को रेसियो आइरहेछ हो।
हजुर, हो।
फर्स्टमै आयो। अरूमा ट्राई गर्नुहोस् त आउँछ?
आउँदैन।
आउँदैन।
रेसियो आउँछ 5:6 आउँदैन नि है। 12 बाई 10 गऱ्यो भने 6:5 आयो।
आउँदैन।
12 बाई 20 बाई 6 गऱ्यो भने कति आउँछ यो? 10 बाई 3 आउँछ। यसो गऱ्यो भने कति आउँछ यो?
हो।
20, यो त आउँदै 40:3 नै आयो। हाम्रो फर्स्ट अप्सन मात्रै बच्यो।
हो।
नेक्स्ट, यसको एन्सर भन्नुहोस्।
यसको थाहा थियो तर अप्सनमा छैन।
यसको एन्सर 14 आउँछ है, सरी 18 आउँछ। कति आउँछ?
18 आउँछ।
18।
कसरी आउँछ थाहा छ?
यो पढाउनु त A cube plus B cube plus C cube कहाँ पढेछु यो अहिले?
A cube plus B cube plus C cube, यसको फर्मुला आउँछ हामीसँग -3 एबिसी छ नि, यसलाई पनि थपौँ है। यसको फर्मुला हामीसँग हुन्छ A plus B plus C है, यहाँ हुन्छ फेरि A square plus B square plus C square minus AB minus AC minus BC. बुझ्नुभयो है? ठिक छ। अब हामीलाई त एबिसी को भ्यालु दिएको छ, तर के हामीसँग A square plus B square plus C square value दिएको छ?
Yes sir.
छैन।
छैन।
यो निकाल्नु पहिला A square plus B square plus C square, यसको फर्मुला के हुन्छ थाहा छ?
हो।
के हुन्छ
ए स्क्वायर प्लस यसको थाहा छैन sir. A plus B plus C को होल स्क्वायर।
हेर्नुहोस् है। योभन्दा पहिला तपाईँ चाहिँ यो
A plus B plus C plus C whole square.
A plus B plus C को whole square is equals to हुन्छ हामीसँग A square plus B square plus C square अनि plus 2 AB AC plus BC हुन्छ, हो कि होइन?
2AB हो।
हो।
यसको भ्यालु हालेपछि 6 को स्क्वायर is equals to कति? A square plus B square plus C square अनि प्लस 2।
36।
यसको भ्यालु कति दिएको छ हामीलाई? 11 दिएको छ, 11।
हो।
36 minus 22 is equals to के? A square plus B square plus C square.
C square.
कति आयो? 14।
हो।
यसमा गएर भ्यालु हालिदिनुहोस् त, अब यसको भ्यालु अब यसमा हालिदिनुहोस्, कति आउँछ? A plus B plus C भनेको A cube plus B cube plus C cube minus 3 एबिसीको value हाल्दाखेरि ए प्लस बी प्लस सीको भ्यालु कति छ हामीसँग? 6 छ। A square B square C square value कति आयो?
छ।
14 आयो। माइनस यसको भ्यालु कति छ?
आयो।
11,
11। भने कति आउँछ value? 6 into 3 that is
3 into 3।
6, 18,
18। 18 दिएको छैन, सो नन।
9।
ठिक छ।
यस।
तपाईँहरू पनि भन्नुहुन्छ ननमा टिक लगाउनको लागि हामी यति सल्भ गर्ने होइन? ल यसको एन्सर भन्नुहोस्
2033 छ।
कसरी?
त्यो इलिमिनेसन मेथडले गरेछु म।
के हेर्नुहोस् है, 2042लाई मैले रिफरेन्स मान्यो भने मानौँ त्यसको 2042मा चाहिँ बुवाको एज why थियो भने छोराको एज कति? एक्स थियो। यही रिलेसन छ फर्स्ट केसमा
हो।
छ। 2060मा जाँदाखेरि के भइरहेछ? 18 वर्ष इन्क्रिज भइरहेछ। अनि बुवाको एजमा पनि हुन्छ र छोराको एजमा पनि हुन्छ, हो कि होइन?
हो। हुन्छ।
यो टाइममा रिलेसन कसरी दिएको छ? 2 टाइम्स दिएको छ, 2 हुन्छ यहाँ, हो।
हुन्छ।
यसलाई चाहिँ राख्दाखेरि हामीसँग के आउँछ? 4x minus y is equals to 0 आउँछ। यसलाई चाहिँ हेर्दाखेरि के आउँछ हेर्नुहोस् त, y छ यहाँ 2x यता छ भने 2x minus y is equals टूमा राख्नु भने 18 इन्टु 2 कति हुन्छ? 36। अनि 36 माइनस 18 कति हुन्छ? 18। यति आयो। दुइटैलाई सल्भ गर्नुहोस्, y को भ्यालु आउँछ minus plus minus 2x is equals to minus 18 हो। सरी
हो।
2x minus y is equals to minus 18 आउनु पऱ्यो नि त यहाँ, होइन? किनकि 2x यतापट्टि छ, वाइलाई यतापट्टि लगेँ अनि 36लाई यतापट्टि, माइनस 18 हुन्छ है, भने यो प्लस हुन्छ।
हो।
के हुन्छ? प्लस हुन्छ। अनि x equals to कति त हामीसँग? 9। भने छोरा कति एजको थियो?
हो।
9 वर्षको थियो। कति कहिले? 2042मा कति थियो?
2042।
9 वर्षको थियो।
1942।
सो उसको एज कति? 2042 माइनस
9,
कति आउँछ उसको बर्थ?
1033,
अप्सन डी हाम्रो के हुन्छ? करेक्ट हुन्छ। नेक्स्ट गरौँ,
यो 36% आयो।
कति हुन्छ?
36।
36%।
कति नम्बर छ यो? 69 नम्बर।
हो।
हामीलाई दिएको छ के? डिक्रिमेन्ट भनेको छ।
के भनेको छ? Area will be decreased by first if the length of the side of square reduced by 20%। मानौ साइड 100 थियो भने एरिया कति हो?
80,000, 10,000।
नयाँ एरिया जुन छ, मैले ए ड्यास भने नयाँ साइडको भने 120 इन्क्रिज गरेको छ, रिड्युस गरेको छ भने 80 हुन्छ। के गरेको छ? रिड्युस गरेको छ भने 80 हुन्छ।
रिड्युस भयो।
भने ए ड्यासको स्क्वायर कति?
हो।
80 इन्टु 80 भनेको 6400।
6400 हो।
डिक्रिमेन्ट पर्सेन्ट कति
10,000 minus 6400 by 6400 into 100.
36%।
हो?
हो।
So,
6400। Initial कति थियो? 10,000 थियो।
yeah.
सुरुमा जे हुन्छ तल चाहिँ त्यो हुन्छ है। दुईवटा जिरो काट्यो, दुईवटा जिरो काट्यो, दुईवटा जिरो काट्यो, दुईवटा जिरो काट्यो, हो 36%। बुझ्नुभयो?
Yes sir.
Next गर्दा हुन्छ।
हजुर sir.
हुन्छ हुन्छ।
ए
Why not?
कसले बोल्दैछ? Why not? नाम भन्नुहोस् त, अहिले कसले बोलेको थियो? ओके, सम्राट कुशवाहा क्लासमा हुनुहुन्छ? सम्राट कुशवाहा क्लासमा हुनुहुन्छ? क्लासको एटेन्डेन्स चाहिँ भइरहेछ है?
हो।
Yes sir.
कसले एटेन्डेन्स गर्दैछ?
सुलभ।
सुलभले।
सुलभले। ओके, एटेन्डेन्स गर्दाखेरि चाहिँ सम्राट कुशवाहाको चाहिँ एटेन्डेन्स हुनु भएन है आज, एब्सेन्ट लेख्नु।
हो।
क्लासमा हुनुहुन्छ भने अहिले पनि बोल्नुहोस्।
हजुर दाइ, हजुर सर।
ओके, क्लासमै हुनुहुन्छ है?
नेटवर्क प्रब्लम थियो भन्नु न। हजुर।
नेटवर्क प्रब्लम थियो। ओके, सल्भ गरेको बुझिराख्नु भएको छ?
हजुर। हजुर सर।
त्यसो भए यो क्वेसनको एन्सर के हुन्छ 70 नम्बरको?
हजुर।
यसको एन्सर चाहिँ के हुन्छ यो क्वेसनको? तपाईँले अस्ति टप गर्नुभएको थियो है फर्स्ट सेटमा,
हजुर।
ल यसको एन्सर के हुन्छ? टपर भएपछि त आउनु पर्यो, र कसरी त्यो पनि भन्नु होला है मलाई।
एकछिन गरिरहेको छु। 10/29।
10/29, very good, but how?
प्रोबेबिलिटीको formula लगाएर नम्बर अफ प्रिमियर नम्बर यो छ नि यहाँ।
Premier कहाँ छ? प्राइम नम्बर छ त्यो, होइन?
अनि by total number natural number यहाँ छ 13।
के त्यहाँ भनेको छ कि लेस देन 30सम्म नेचुरल नम्बर छ है, र probability that a prime number is picked, prime number pick गर्नुको चाहिँ कति हुन्छ? के के प्राइम नम्बर पर्छ त्यो बिचमा भन्नुहोस् त। तपाईँले सल्भ गर्नुभएको छ भने त पक्कै पनि सेटमा लिस्ट बनाउनु भयो होला। प्राइम नम्बर चाहिँ कुन कुन हुन्छ 30सम्ममा? 1 हुन्छ,
लो। 2 2 3 5 5 7 11 13 17 यो सबै प्राइम नम्बर हुन्छ।
3 हुन्छ, 30सम्म भनेको छ नि त। 70सम्म जाँदाखेरि त कति भयो? 2 5 3 7 4 11 13 17 4 3 7, सातवटा मात्रै आयो। तपाईँ 10/29 भन्दै हुनुहुन्छ। अझै के के हुन्छ हेर्नुहोस् है, 2 3
यो 13को भित्र पर्छ नि 10वटा प्राइम नम्बर।
पर्छ। त्यही त भन्दैछु, कुन कुन 10वटा पर्छ त्यो भन्नुहोस् न।
2 3 5 7 11 13 17 19 23 29।
हजुर,
भयो।
19, 23 यही पर्छ हो। सो प्रोबेबिलिटी हाम्रो के भयो?
10
10/29 भयो, ठिक छ।
9। हजुर।
71 नम्बर, यसको एन्सर कति हुन्छ? Group of 7 students have their weights in kg as follows. Their modal weight कति हुन्छ?
5 kg।
Number of repetition सबभन्दा बढी कसको छ? 5 को छ है।
5 को छ।
हो।
मोड हाम्रो कति आयो? 5 आयो, ठिक छ,
5 केजी। हजुर।
5 kg। ल यसको एन्सर के हुन्छ?
50।
50।
होइन सर, 50 आउँदैन नि, 25 आउँछ।
मेरो हिसाबले 25 आउँछ तर अलि
हो सर, 25 आउनु पर्यो।
तर के एन्सरमा 50 दिएको छ?
अँ, अहिले पनि हेरेको छैन अहिले।
50 त आउँदै आउँदैन सर।
ओके, हेर्नु भएको छैन है।
कन्फ्युज किनभने
25 नै हुनु पर्ने,
हो,
एडिबी छ।
25 नै हुनुपर्ने, 25 नै हुनुपर्ने, ठिक छ, ठिक छ, ठिक छ।
अनि अँ।
कसरी 25 आयो त हेर्नुहोस् त।
त्यो एङ्गल 50 डिग्री भइहाल्छ सर यो एङ्गल।
एडिबी।
हामीलाई यो सेन्टर छ भने यो एङ्गल कति दिएको छ हामीलाई?
ए हो।
100 दिएको छ हो।
हो।
यसरी आएको छ, हो कि होइन? भने यो एङ्गल हाम्रो कति हुन्छ?
हो।
पुरै 50 हुन्छ।
50 हुन्छ।
के हुन्छ?
यहाँ पर्पेन्डिकुलर बाइसेक्टर तान्यो भने 50 divide by 2
20।
25।
that is 25 हो,
यस।
अँ।
25। नेक्स्ट गरौँ।
Yes sir.
यस।
ल 73 नम्बर, यसको एन्सर म सोध्छु त्यसपछि मात्रै गर्नु होला है। ल म फेरि सम्राटलाई नै सोध्छु। सम्राट कुशवाहा,
हजुर सर।
यसको एन्सर के हुन्छ?
एकैछिन गरिदिइरहेको छु।
यो कुन फर्मुला युज गर्नुभएको छ मलाई त्यो पनि चाहियो है। ल यो जुन फिगर बन्छ यो युज गरेर यो फिगर चाहिँ के हुन्छ? मैले क्लासमा पढाउँदाखेरि सबै भनेको थिएँ, हो कि होइन?
यसको फर्मुला के? हेलो।
के हुन्छ फर्मुला?
एबी प्लस बिसी गरेको छु, त्यो डाइरेक्ट गरेको छु सर। यसको formula root under S into S minus A bracket into S minus B.
ओ हामीलाई त भनेको छ Radius निकाल्नको लागि, त्यहाँ हेर्नुहोस् त रेडियस अफ सर्कल निकाल्न भनेको छ,
पहिला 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 साइड निकालेको छु दाइ, सिमी साइड।
साइड निकाल्नु भएको छ। क्वेसनले के भनेको छ? एउटा सर्कलभित्र चाहिँ के छ? एउटा ट्रायङ्गल छ, हो कि होइन?
हो।
इन्सक्राइब ट्रायङ्गल, जसको साइड त हामीलाई दिएकै छ। यो 10 छ, यो पनि 10 छ, यो कति दिएको छ हामीलाई?
अँ।
12 दिएको छ, हो। यदि मैले कसै नाम राखेँ ए बी सी नाम राखेँ भने, हो कि होइन?
हो।
अब हामीलाई भन्छ कि यो जुन सर्कलको सेन्टर छ भने यो रेडियस कति? सबभन्दा पहिला मलाई भन्नु सम्राटज्यू, यो रेडियसलाई हामी नाम के दिन्छौँ? के हुन्छ यो रेडियस भनेको?
एस।
के हुन्छ?
यस।
यस, के यस?
हजुर, hello. Semi premier prime
semi perimeter भन्छ हो।
होइन,
के भन्छ भन्नुहोस् त हिमांशु कुमार ओझा?
सर्कम सेन्टर भन्छ, सर्कम सेन्टर भन्छ।
सर्कम सेन्टर भन्छ। ओके, आँचल शाह क्लासमा हुनुहुन्छ?
Yes sir.
के भन्छ आरलाई?
रेडियस.
ए आँचल शाहले भन्छ है। के भन्नुहुन्छ आरलाई?
सर्कम सेन्टर नै भन्छु।
सर्कम सेन्टर नै भन्छ। ओके, वैभव झा,
हजुर सर।
आरलाई चाहिँ हामी के भन्छौँ यो केसमा?
हजुर।
यो केसमा चाहिँ आरलाई हामी के भन्छौँ?
Okay, Angel Limbu.
Yes, sir.
यो केसमा हामी चाहिँ आर्टलाई के नाम दिन्छौँ, के नाम भन्छौँ त्यसलाई? हामीले पढाएको थियौँ होइन, Geometrical centres हामीले पढाएको थिएनौँ।
Sorry, sir, I guess.
के भन्छ यसलाई?
पढेको थिएँ। In radius.
Circum radius.
In radius.
In radius भनेको Circle के भन्छ? ट्रायङ्गल भित्र सर्कल भयो भने त्यसलाई इन रेडियस भन्छ नि त। यसलाई के भन्छ? सर्कम रेडियस भन्छ, सेन्टर होइन।
हो, सर्कम रेडियस।
के भन्छ? यो सेन्टरलाई हामी सर्कम सेन्टर भन्यौँ। सेन्टरदेखि लिएर सर्कलको रेडियसलाई के भन्छौँ?
सेन्टरमा।
सर्कम रेडियस भन्छौँ। यसको फर्मुला के हुन्छ? Are is equals to के हुन्छ? हामीले एरिया अफ ट्रायङ्गलमा पाँचवटा फर्मुला पढाएको छौँ, त्यसको सबभन्दा लास्टमा यही दिएको थियो। के थियो?
A plus B.
ABC upon 4 triangle, यसरी लेख्नु भएको थियो। यो भनेको के हो? एरिया हो, एरिया अफ ट्रायङ्गल हो।
हो।
Sir.
निकाल्नुहोस् त एरिया कति आउँछ ट्रायङ्गल। आइसोसेलेस ट्रायङ्गल छ, हेर्ने बित्तिकै लागि थाहा भइरहेछ भने एरिया कति आउँछ हाम्रो? B by 4 root under 4 A square minus B square हो कि होइन? बी भनेको कति? 12 by 4 root under 4 into कति? 10 square minus 12 square हो। अनि are is equals to कति? 10 into 10 into 12 divide by 4 into 12 by 4 root under 4 into 10 को स्क्वायर माइनस 12 को स्क्वायर। सल्भ गर्नुहोस् यसलाई, कति आउँछ? 4 4 काट्यो, 12 12 काट्यो भनेको अर्थ 100 आयो। तल भनेको 400 माइनस 144 भनेको रुट अन्डर 256 आयो हो। रुट अन्डर 256 भनेको कति? 16।
हो, 16को स्क्वायर।
16 भन्नुको अर्थ
25.
2 5 2 5।
6.25 होइन, डेसिमल पछि डिजिट मात्रै पढ्ने, 6.25 हुन्छ।
2 5 हुन्छ।
5।
ठिक छ,
Yes, sir.
सबैलाई क्लियर छ है?
Yes
Yes, sir.
Yes sir.
sir.
Option A. अगाडि बढ्दा हुन्छ?
हुन्छ।
Yes, sir.
ल त्यसको भनिदिनुहोस्, खुरु खुरु भनिदिनुहोस्, नभन्नु परोस् मलाई यो।
8 5 40 सर।
14।
40।
40।
40।
हो
हो। L into BC.
हो, नेक्स्ट गरौँ।
Yes sir.
ल नेक्स्ट गरेँ है। What is the radius of a circle if its area and circumference are equal in magnitude?
2 unit.
Two.
Pi r square equals to हामीलाई के दिएको छ? 2 पाई are दिएको छ।
2 pi r.
पाई पाई काट्दियो, आर आर काट्दियो, are is equals to 2
तपाईँ कति equal to 2 unit.
हो।
हो, यस्तै गर्यो।
नेक्स्ट इङ्ग्लिस आयो,
English score.
यो मलाई आउँदैन। सबमिट गरौँ।
Yes.
Yes sir.
हामीले 20वटा क्वेसन गरे आज, ठिक छ है? 20मा 20,
20 by 20.
ठिक छ।
Yes, sir.
Yes sir.
Time बाँकी छ हामीसँग है, 20 मिनट्स बाँकी छ। के गर्ने भन्नुहोस्?
टाइमको उपयोग।
त्यही त, टाइमको उपयोग चाहिँ के गर्ने?
त्यो बाँकीको बताइदिनु स्क्वायर रुट वाला त्यो दिनको।
सेट 7 गरिदिनु।
सिम्प्लिफिकेसन गरिदिने।
फेरि भोलि यही क्वेसन आउँछ सर। त्यो
भोलि यही क्वेसन आउँछ, किन आउँछ?
त्यो 7 गर्नुहुन्छ भने 7 क्वेसन आउँछ नि।
ए म सेट 7 गर्दिनँ अहिले, नेक्स्ट सेट किन गर्नु अहिले म?
नगर्नु होला।
त्यही भएर मैले यो मर्निङको क्लास जुन थियो हाम्रो 7 to 9 कि 8 to 10 थियो, मर्निङमा थियो नि आएको फिजिक्सको क्लास, त्यो मैले त्यही भएर 2:30 बजेतिर सेट दिनुभन्दा पहिला नै चाहिँ सेट गराइदिने, अनि विद्यार्थीहरूले के सेट इक्जाम दिन्छ।
नगर्नु।
इङ्ग्लिसको सर त्यस्तै भयो, आज सेट 5 र 6 गराउनु भयो।
इङ्ग्लिसको त्यस्तै भइहाल्यो।
अँ।
ल तपाईँको क्लास छ अहिले फेरि?
छ छ कि छैन थाहा भएन।
छैन, थाहा भएन है।
5 देखि 6 छ।
5 देखि 6 छ। त्यसपछि
ब्रेक छ।
तपाईँलाई के ब्रेक चाहिन्छ?
दिइदिनु ठिक हुन्छ।
यही बताइदिनु।
ब्रेक चाहिन्छ कि चाहिँदैन?
सर, चाहिन्छ।
चाहिन्छ भने म अहिले लिभ गरिदिन्छु है, चाहिँदैन भने अलिकति स्क्वायर रुट स्क्वायरले चाहिँ कन्टिन्यू गर्छु, अन्त छोडिदिन्छु। तपाईँहरूको
चाहँदैन ब्रेक।
सर।
कन्टिन्यू गर्दा हुन्छ।
सर,
गर्दा हुन्छ है। हजुर,
यो स्क्वायर रुट सुरुदेखि पढाउनुहुन्छ कि?
के सुरुदेखि पढाउनुहुन्छ कि?
सुरुदेखि स्टार्ट गर्नुहुन्छ कि यो पढाइदिनु भएछ?
स्क्वायर त हामीले केही गरेकै थिएनौँ।
ए, केही गर्नुभएछ तब ठिक छ।
सर, स्क्वायर रुट
यो क्लासमा गरेको थिएँ।
क्लासमा हेर्नु भएको थियो? क्लासमा हेरेको चाहिँ अलिकति मात्रै मैले हिन्ट्स दिएको थिएँ।
यो क्लास गरेको छैन म।
ए, तपाईँले क्लास गर्नुभएको छ होइन? हामीले अहिलेसम्म चाहिँ यो क्लासमा सिम्प्लिफिकेसन क्लासमा डिजिट सम मेथडसम्म सिकाएको थियौँ होइन?
बताइदिनु सर।
ल, रेकर्डिङ चाहिँ बन्द गर्दा हुन्छ है अहिले।